यही उत्साह पनि दिन चाहन्छु। आज च्यालेन्ज भए तापनि वचन चाहिँ धेरै प्रकारको उत्साह छ। यस्तो पनि वचन कहिलेकाहीँ चाहिन्छ हामीलाई, होइन? जहिले च्यालेन्जै मात्रै भयो भने पनि त्यसले निराशा पनि ल्याउँछ। अनि उत्साहको वचन पनि हामीलाई चाहिन्छ। अनि हामी सबैजना सहकर्मी भएर परमेश्वरको भवनमा आएका छौँ। हरेकजनाले बिहान प्रार्थना गर्नुभयो भएन, तर जहिले हामीले नानीहरूको समयमा परिवार बसेर प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। आजको भवनमा म त्यसै गएको छैन। ख्रिस्टको शरीर हो भवन, एउटा बिल्डिङ देखिने भए तापनि ख्रिस्टको शरीर निर्माण गर्न गएको हो। म एउटा नाक भएर काम गर्छु उहाँ गएर भने एउटाले कान, एउटाले आँखा, एउटाले शरीर, एउटाले हात, कुनै न कुनै अङ्ग भएर ख्रिस्टको शरीरलाई निर्माण गर्नु हो प्रिय हो। त्यसले गर्दाखेरि पास्टरले मात्रै केही गर्न सक्दैन। धेरैको कन्सेप्ट के हुन्छ भने मण्डली पास्टरहरूले मात्रै चलाउँछ, होइन, गलत सोचाइ हो। पास्टरहरू कार्यदार छुट्याएको एउटा सेवकहरू मात्रै हो, जसले चाहिँ मण्डलीलाई यसरी सञ्चालन गर्न लगोस् भनेर अगुवाको रूपमा छुट्याएको हो। पास्टर पूर्णको मात्रै मण्डली होइन, त्यसो हुनुहुन्छ त उहाँ जहिले निराशै मात्रै हुनुहुन्छ। पास्टर जोनको मात्रै होइन, पास्टर सञ्चको होइन, अर्को व्यक्तिको होइन। मण्डली ख्रिस्टको भवन हो, शरीर हो, जहाँ सबै मिलेर त्यसलाई पूर्ण गर्छौँ। अनि हामीले गर्व गर्नेले ख्रिस्टमा रहेर मात्रै गर्नुपर्छ। अरू कुरामा गर्व गऱ्यो भने, घमण्ड गऱ्यो भने हामी तल हुन्छौँ। तर के चाहिँ घमण्ड गर्नुपर्छ भने आज म चर्च गइनँ भने सबैले आफ्नो निर्माण गर्यो ख्रिस्टको शरीरमा, म चाहिँ सहभागी हुन पाइनँ, आफूलाई दुखी सम्झिनुपर्छ। त्यही भएर हरेक दिन वचन बोल्ने छँदैछ, आराधना गर्ने छँदैछ, म एउटा नजाँदा के हुन्छ र भन्नु भनेको अब चाहिँ सानो सोच, दुधे बालकले जस्तो सोच्नु हो। अब हामी परिपक्वतामा आएको व्यक्तिले चाहिँ म गइनँ भने मण्डली चल्दैन जस्तो घमण्ड गर्नुपर्छ। त्यसले चाहिँ पोजिटिभ ल्याउँछ। म गइनँ भने आज भवनमा मण्डलीमा चलेन कि क्या हो भन्नु भनेको पोजिटिभ प्रेम हो। त्यस कारणले गर्दा हामी सबैजना मिलेर परमेश्वरको भवनमा निर्माण गर्न लागेका छौँ। अनि मैले यहाँ एक दुईवटा उदाहरण दिएको छु, अहिले भरे आउँछ त्यो हुनु चाहिँ रोप्ने कुरा, पानी हाल्ने कुरा र बढाउने कुरा। आजको यो तिनवटा यति मात्रै भन्छु म, धेरै पनि जाँदिनँ। यही तिनवटा कुरो बुझ्यो भने तपाईँ र मैले धेरै कुरा आज सिक्छौँ। पहिलो कुरो के बुझ्नुपर्छ भने कोवर्कर हुनु भनेको के रहेछ त भन्दाखेरि एउटा उदाहरण दिन्छु म। प्रभु येशू ख्रिस्ट पनि स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर उहाँले उहाँको काम 3.5 वर्ष जस्तो मात्रै संसारमा हुँदा सेवाकाई गर्नुभयो, तर उहाँले बोल्डसँग गर्नुभयो, नम्रतामा गर्नुभयो, उहाँ सफल हुनुभयो। तर उहाँले एक्लै चाहिँ गर्नु भएन, जहिले पनि चेलाहरूको बिचमा अनि परमेश्वरलाई महिमा दिनको निम्ति गर्नुभयो उहाँले काम। अनि एउटा प्रश्न तपाईँहरूलाई म सोध्न चाहन्छु, किन येशू ख्रिस्टले चाहिँ 12 जना चेलाहरूलाई नै नियुक्त गर्नुभयो त? उहाँले नसकेर हो त? होइन, उहाँले आफै स्वयं गर्न सक्नुहुन्थ्यो। जुन उद्देश्यले ख्रिस्टलाई संसारमा पठाइएको थियो उहाँले गर्न सक्नुहुन्थ्यो प्रिय हो, तर उहाँले चुन्नुभयो। किन भन्दाखेरि यसको एन्सर चाहिँ मर्कुस 3:14 छ। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जना चेला चुन्नुभयो। जहाँ जहाँ उहाँले आश्चर्य कर्म गर्नुभयो चेलाहरू साथसाथै थिए। जहाँ उहाँले कामहरू गर्नुहुन्थ्यो चेलाहरूलाई सँगै लिएर गर्नुहुन्थ्यो। किन उहाँको उद्देश्य चाहिँ म सधैँ संसारमा रहँदिनँ, अब गर्ने जिम्मा चाहिँ चेलाहरूको हो भन्ने कुरो उहाँलाई पहिल्यैबाट थाहा थियो। हामी सेवक पनि त मण्डलीमा सधैँ रहन्छौँ भन्ने छैन। बुढाबुढी वृद्ध मात्रै छिट्टै संसारमा बिदा हुन्छ भन्ने ग्यारेन्टी होइन नि त। परमेश्वरले सेवक राख्नुभएको छ, जहिले पास्टर जोन यहाँ उभिन्छ भन्ने होइन ग्यारेन्टी, सन्च हुन्छ भन्ने होइन, अनि पास्टर पूर्ण यहाँ हुनुहुन्छ भन्ने होइन। हामी पनि संसारमा छिट्टै बिदा भयो भने अर्को तयारी छ कि छैन त। मण्डली त हामी हुँदा मात्रै होइन, सदा सर्वदा रन हुनुपर्छ। त्यसले गर्दा हामीलाई सहकर्मी बनाएर चेलाहरू निर्माण गरेर लानको लागि मण्डली जीवित राख्नुभएको छ। आमेन। त्यसले गर्दा एउटा त्यो रिजन हो भने अर्को चाहिँ प्रेरित पावलको सेवाकाईमा पनि धेरै सहकर्मीहरू थिए होइन। तपाईँले देख्नुहुन्छ तिमोथीलाई पनि बालक जस्तै भएर हुर्काउनु भयो, तितसलाई अनि सँगसँगै हिँडाउनु भयो। पत्र लेख्दा पनि पहिला अगुवालाई लेख्नुभयो ताकि अगुवाले अरू निर्माण गर्न सकोस् भनेर। सेवाकाईमा जहिले पनि सहकर्मीहरू चाहिन्छ। म मात्रै गर्छु भन्ने भयो भने मण्डलीमा कहिले म भन्नु हुँदैन, मले घमण्ड ल्याउँछ, मेरो होइन, हामी सबैको हो भन्दाखेरि चाहिँ म यो मण्डलीमा जान्छु भनिन्छ, तर सबै हामी स्वयं मण्डली हौँ। पास्टरहरू मात्रै होइन, अगुवाहरू मात्रै होइन, एउटा छुट्याएको व्यक्ति मात्रै हो प्रिय हो, तर सबैजना हामी मण्डली हौँ, त्यो कुरो बुझ्नुपर्छ। अनि अर्को कुरो चाहिँ we are co-workers for God's promise। परमेश्वरको प्रतिज्ञालाई पुरा गर्नको लागि हामी सहकर्मी हौँ। उहाँले के प्रतिज्ञा गर्नुभयो भन्दा यूहन्ना 15:5 भन्छ, दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैन। दाखको बोट उहाँ हुनुहुन्छ। एउटा बोटबाट चाहिँ हामी हाँगाहरू भएर गएका छौँ। तर बोट मात्रै छ, हाँगा छैन भने त्यसको अर्थ पनि हुँदैन। त्यसले भन्नुभयो परमेश्वरले, तिमीहरू जसरी हाँगाहरू हौ, ममा रह्यौ भने मात्रै तिमीहरूले फल फलाउन सक्छौ, तर आफै स्वयंले चाहिँ केही गर्न सक्दैनौ। किनभने हाँगाहरू पनि त बोटै छैन भने, जरा गाडेको छैन भने त्यो एनी टाइम झर्न सक्छ, ओइलाउन सक्छ। त्यसै गरी ख्रिस्टमा रहेर मात्रै हामीले फल फलाउन सक्छौँ। त्यही भएर तपाईँ र मलाई मण्डलीमा त्यसै ल्याउनु भएको छैन। तपाईँहरू आफैले हात राखेर भन्नुपर्छ, आज म यस ठाउँमा आएको छु ख्रिस्टको शरीरलाई निर्माण गर्न। पास्टर अगुवाहरू एउटा छुट्याइएको व्यक्ति मात्रै हो, तर पनि उहाँहरूले दिनुभएको शिक्षामा हामी बढ्नुपर्छ भन्ने प्रतिज्ञाको सहित मण्डलीमा आएको हुनुपर्छ। यदि यो लेभलले बुझ्नुभएको छैन भने प्रार्थना गरेर हामीले यसरी पनि सोच्नु सक्नुपर्दछ। पहिलो चाहिँ के छ भने सहकर्मीहरू त्यसो भए को हुन् त बाइबलमा? सहकर्मी, कोवर्करहरू। मैले इक्जाम्पल त एउटा कामको दिएँ, तर वास्तवमा सहकर्मीहरू को हुन् त भन्दाखेरि सहकर्मीहरू तिनै हुन् जो येशू ख्रिस्टको दास, सेवक, ख्रिस्टको शरीरमा सहभागी भएर अरूको सेवाको निम्ति आफूलाई अलग गरेको व्यक्ति हो सहकर्मीहरू। जस्तै पावल अलग गरियो, तर पावलले मात्रै सेवा गर्न सकेनन्। धेरै मिसनरी भएर गए, तर उसलाई पनि सहायता गर्ने व्यक्ति चाहियो, किनभने ऊ पनि गल्छ, ऊ पनि मानिस हो, उसलाई पनि चोट पर्छ, दुःख हुन्छ। त्यस कारणले गर्दा एकले अर्कालाई थाम्ने व्यक्ति जहिले पनि चाहिन्छ। प्रिय मण्डलीमा पनि सबैको सहभागिताले गर्दा हामी सफल भएको हुन्छौँ। कतिचोटि देख्दैनौँ, साना कुराले हामीलाई माथि पुऱ्याएको हुन्छ, तर देखिने कुरा पहिलो मात्रै देखिन्छ, तर पहिल्यैदेखि जग हालेको कुरा चाहिँ देखिँदैन। सबैजनाको सहभागिताले मण्डलीहरू विजय भएको हुन्छ। दोस्रो कुरा चाहिँ हामी क्रिस्चियनहरू परमेश्वरको सहकर्मी हौँ। हरेक क्रिस्चियन हामी जो बोलाइएकाहरू छौँ, मण्डली भनेको भेला भइएको व्यक्तिहरू हो। हामी सबैजना परमेश्वरको के हौँ? सहकर्मी हौँ, एक अर्काको कोवर्कर हौँ, एक अर्काले साथ दिने व्यक्तित्वहरू हौँ। त्यस कारणले गर्दा ख्रिस्टको शरीर निर्माण गर्न सक्छौँ। एउटाले मात्रै ख्रिस्टको शरीर निर्माण गर्न सक्दैन, सबैजना भएर हामी सक्छौँ। अर्को चाहिँ के भनेको छ भने हरेक मण्डली चाहिँ परमेश्वरको खेत हो अरे। खेत भनेको सानो नानीहरूले हाम्रो रोहन जतिकोले चाहिँ बुझ्दैन, तर सबैले हामी बुझ्छौँ। मण्डली खेत हो भने के गर्नु पर्यो? अनि त्यसलाई जोत्नु पर्यो, त्यसमा बिरुवा लाउनुभन्दा अगाडि मलिलो माटो बनाउनु पर्यो, हृदय तयारी बनाउनु पर्यो, अनि मात्रै त बिरुवा हाल्दा उम्रिने हो। आज विजयी मण्डली हुन सकेको छैन, किन? विभाजन मात्रै भएको छ, एकले अर्कालाई खुट्टा तान्ने हुन्छ। किन भन्दाखेरि यो लेभलले आज मण्डली, नेपाली मण्डली विशेष गरी सोच्नै सकेको छैन, किनभने विभाजनहरू आइरहेको छ। पावलले अहिले आउँछ त्यहाँनिर, पावलले कोरिन्थीको मण्डलीलाई सिकाउन खोजेको पनि त्यही हो। त्यहाँ पनि धेरै विभाजनहरू भएको थियो। एकले म पावलतिरको भनेर एक ग्रुप छुट्टिएको थियो, एउटले एपोलोसको भनेर छुट्टिएको थियो, अर्कोले अर्को व्यक्ति भनेर छुट्टियो। अनि पावलले हामी कोही पनि होइनौँ, ख्रिस्टको एउटा काम गर्नलाई छुट्याएका व्यक्तित्वहरू मात्रै हौँ, तर बढाउने र निर्माण गर्ने चाहिँ येशू प्रभु नै हुनुहुन्छ भनेर शिक्षा दिएको कुरा हामी त्यहाँ पाउँछौँ। त्यस कारणले गर्दा मण्डली एउटा खेत हो भने सबै मिलेर त्यो खेतलाई जोतमेल गरेर खनेर कसरी हुन्छ मलिलो बनाएर बढाउने काम तपाईँ र मैले गर्नुपर्छ। मण्डलीको पास्टरले यसरी गर्ने भनेर निर्देशन मात्रै दिने हो, तर गर्ने चाहिँ सबै सहकर्मीहरू, कोवर्करहरू हो। त्यस कारणले गर्दा त जहिले पनि म भन्ने गर्छु, पास्टरले अगाडि आएर वचन बोल्न त्यतिखेर मात्रै सक्षम हुन्छ जब विश्वासीहरू सबै सुन्ने र सबै सिक्ने व्यक्ति एउटा चेलापनमा आएको हुन्छ। आज यहाँ कोही थिएन भने मैले यहाँ बोलेको अर्थै हुन्थेन। पास्टर मात्रैले त्यसो भए केही गर्न सक्ने रहेनछ। सबै मिलेर नै ख्रिस्टको शरीरलाई के गर्ने हो? निर्माण गर्दै लाने। अनि अर्को चाहिँ के छ भने हरेक विश्वासी त्यही खेतमा रोपिएको एउटा बिरुवा हो। अब तपाईँले बुझ्नुहुन्छ, जब मण्डली खेत हो भने हरेक प्रत्येक विश्वासी चाहिँ त्यहीँ रोप्नको लागि भएको रोपिएको एउटा अलग गरेको चाहिँ बिरुवा हो भने तपाईँ उम्रिनै पर्यो नि त। खेतमा उम्रिनै पर्छ हरेक व्यक्ति। अनि म बढ्दिनँ होला, म चाहिँ के अरे बढ्दिनँ, अरूले गर्दा हुन्छ, मेरो घरबाट सक्षम एउटा व्यक्ति चाहिँ मजाले बढेको छ, यसले गर्दै हाम्रो घरमा आशिष आएको छ, होइन प्रिय। त्यसरी पनि आशिष आउँछ। जस्तै मैले मेरो परिवारलाई सुरक्षा बोल्न सक्छु, तर जहिले पनि आशिष सुरक्षा मागेको कारणले केही समय मात्रै हुन्छ, तर ख्रिस्टसँग सँगसँगै बढ्ने काम चाहिँ त्यही व्यक्तिको। जहिले म भन्ने गर्छु, किनभने क्रिस्चियन जीवन चाहिँ व्यक्तिगत जीवन हो। अनि अर्को कुरो, क्रिस्चियन जीवन चाहिँ जिउने जीवन हो, देखाउने जीवन होइन। जिउने जीवन भनेको जिउनुपर्छ, तपाईँ र मैले आफै जिउनुपर्छ हाम्रो लागि, परमेश्वरको महिमाको निम्ति तपाईँ र म आफै जिउनु पर्दछ। अनि त्यसले गर्दाखेरि हरेक विश्वासी चाहिँ त्यही खेतमा रोपेको एउटा बिरुवा हो। अब मलाई थाहा छैन तपाईँ कहाँ उम्रिनु भएको छ, कतिको लेभलमा हुनुहुन्छ, या जरा गाडिएको छैन कि भर्खर पातहरू उम्रिँदैछ कि, त्यो चाहिँ तपाईँ र मैले आफै छुट्याउने कुरा हो। तर यति चाहिँ बुझौँ, सहकर्मी हुनको लागि मण्डली खेत हो भने हरेक विश्वासी त्यही खेतमा रोपिने एउटा बिरुवा हो। यो कुरो आज हामी बुझ्छौँ।
अनि अर्को कुरो चाहिँ उदाहरण दिन्छु म, पहिलो कोरिन्थी 3:5-8सम्म छोटो यहाँ छ। अघि मैले भने कोरिन्थीको अलिकति ब्याकग्राउन्ड बुझ्न आवश्यक छ। त्यतिखेर धेरै विभाजन भएको कुरा जब पावलले बुझे नि, अनि उसले सोचिहाले, अगुवाले त्यसरी सोचिहाल्नुपर्छ। मण्डलीमा जब ग्रुपिजम हुन्छ, मण्डलीमा जब यति मिल्ने मिल्ने हामी गरौँ भन्ने खालको कुरा आउँछ, अगुवाको कानमा पस्ने बित्तिकै त्यो कुरालाई मिलाएन भने मण्डली फुट्छै फुट्छ। त्यही भएर कहिले पनि यहाँ कोरिन्थीको मण्डलीमा पनि त्यही भयो, काम चाहिँ नगर्ने, ख्रिस्टको आगमन पर्खिराख्ने, कहिले यीशु आउनुहुन्छ झर्नुहुन्छ भने जस्तो गरेर बस्ने खालको विश्वासीहरू यहाँ थिए। अर्को कुरा चाहिँ के थियो भन्दाखेरि विभाजन थियो। म त अपोलोसको, म पावलको भन्ने जस्तो शिक्षा जब मण्डलीमा आयो, अनि पावलले भन्ने होइन, अपोलोस के हो, पावल के हो, प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्। पास्टर पूर्ण पनि एउटा सेवक हुनुहुन्छ खटाइएको, म पनि एउटा सेवक मात्र हुँ, परमेश्वरको दास मात्रै हो। हामी वास्तवमा मेरो चाहिँ यति हो भन्ने के घमण्ड गर्नु, किनभने हामीले महिमा गर्ने त एउटै ख्रिस्टको हो त, मेरो होइन त। मेरो हो भने चाहिँ म यति तान्थेँ, उहाँको हो भने उहाँले तान्नुहुन्थ्यो। तर अपोलोस पनि केही होइन, पावल पनि केही होइन, प्रभुले हरेकलाई खटाउनु भए अनुसार के मात्र हुन्, सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। हामीले सुनाएको कारणले गर्दा विश्वास चाहिँ गर्यौ। मैले रोपेँ, एपोलोसले पानी हाले, तर परमेश्वरले नि बढाउनु भयो। त्यसले गर्दा ख्रिस्टमा रहेर हामीले गर्व गर्नुपर्छ। हामीले गरेको काम होइन। धेरै पास्टरले भनेको सुनेको छु, मैले बेबी डेडिकेसन यति दिएँ, यतिजनालाई ल्याएँ मैले भन्ने बित्तिकै त्यहाँ घमण्ड आयो आयो, विश्वासीबाट टाढा हुन्छ। गरेको चाहिँ हो, विश्वासीहरूले धन्यवाद एप्रिसिएट गर्ने डे पनि त आउँछ नि त, तर म स्वयं केही होइन, मैले मात्रै गरेँ भन्ने भयो भने त मेरो मण्डली भन्नुपर्ने हो नि त। हाम्रो मण्डली हो जसले हामीमाथि स्थापित गर्नुभयो, हामीमाथि यसरी अड्याउनु भयो, जसको महिमा चाहिँ प्रभु येशूको हुनुपर्दछ। आमेन। त्यसले गर्दा रोप्ने पनि केही होइन, उसले रोपे तर रोप्ने पनि केही होइन, पानी लगाइहाल्ने पनि केही होइन, तर बढाउने चाहिँ महान हुनुहुन्छ जसले वृद्धि ल्याउनुहुन्छ। वृद्धि ल्याउने शक्ति चाहिँ हामीमा छैन, त्यो चाहिँ हामीलाई चाबी दिनुभएको छैन। रोप्ने काम हाम्रो हो, अनि त्यसलाई मलिलो बनाउने पनि हाम्रो काम हो, वचन छर्ने पनि हाम्रो काम हो, तर वचनले काम गरेर बढाउने काम चाहिँ परमेश्वरको मात्र हो। त्यसले यो शिक्षा जब कोरिन्थीलाई दिनुभयो पावलले, अनि त्यहाँका मानिसहरूले पनि यो बुझ्न सके। अनि यहाँ भनेको छ, तर परमेश्वरले नै बढाउनु भयो, यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। कारिन्दारहरू चाहिँ जहिले एक समान हुन्, चाहे टिम लिडर होस्, चाहे साधारण कोवर्कर हो। यसको उद्देश्य चाहिँ आज विकास गरौँ, यो आजको काम चाहिँ पुरा गरौँ भन्ने मात्रै हो। यहाँ मण्डलीमा सानो ठुलो काम कसैको हुँदैन, एउटा आएर चेयर मात्रै मिलायो भने पनि इनाम त्यति नै छ, प्रचार गर्नेको पनि त्यति नै छ। फरक यति मात्रै हो कि विश्वासको नापमा को कति जाँदैछ, यतिले मात्रै इनाम पाउने हो। तर परमेश्वरको नजरमा सबैको काम बराबरी हो। आमेन। त्यसले गर्दाखेरि हरेक आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। सम्मान रूप चाहिँ हो, तर तपाईँले कतिको विश्वास गर्नुभएको छ त्यो काममा, कतिको हृदय खनाउनु भएको छ, त्यो अनुसारले ज्याला पाउने। मैले कसरी कस्तो हृदयले सेवा गर्दैछु त्यो अनुसार ज्याला पाउने हो। तर पानी हाल्ने पनि केही होइन, रोप्ने पनि केही होइन, जसले वृद्धि दिनुहुन्छ उहाँ मात्रै महान हुनुहुन्छ। त्यही भएर भन्नुभयो नि त, हामीले अनुग्रहद्वारा विश्वास गरे तापनि मानिसको कारणले होइन, नभए त घमण्ड आउनेछ। किनभने मानिसले आफै उद्धार ल्याउने हो भने त घमण्ड आउँथ्यो, तर हामी चाहिँ जहिले स्वीकार गरेर प्रभुलाई हृदयमा ल्याउने मात्रै काम गर्दछौँ। त्यसले गर्दा प्रिय हो, सहकर्मी हुनको लागि हामीले सबैले मिलेर चाहिँ गर्नुपर्छ, तर त्यसमा सबैभन्दा बढाउने काम, हाम्रो हृदयमा काम गर्ने काम चाहिँ उहाँकै मात्रै हो। मलाई सियाटलमा हुँदा याद आउँछ, एकजना भाउजू भन्थ्यो हामी, उहाँको छोरा अलिकति त्यस्तै बिग्रेर गयो, एकदम खानेकुराहरूले होइन तर बरालेर हिँड्ने हुन्छ नि एउटा उमेरमा। त्यस्तो भएर हिँड्दाखेरि पास्टर जोन भाइ भन्नुहुन्थ्यो मलाई, जोन भाइ यस्तो वचन छैन बाइबलमा, त्यो छोराले पनि बुझोस् भनेर कस्तो सिरियस भएर भन्नुहुन्थ्यो। अनि मैले भने, भाउजू बाइबलमा यसको लागि छुट्टै वचन भनेर चाहिँ छैन, त्यही वचन हामी प्रचार गर्छौँ, तर तपाईँले या त्यो छोराले कसरी लिन्छ भन्ने कुराले परिवर्तन हुने हो। पास्टरले हाउभाउ लाएर आकाश पताल जोडेर म परिवर्तन गर्छु भन्ने मान्छेलाई सक्दैन। म मेरै श्रीमतीलाई परिवर्तन गर्न सक्दिनँ, मेरै छोरा बरालियो भने मैले आकाश पताल जोडेर परिवर्तन गर्न सक्दिनँ भन्ने हामी त्यो नानीलाई पनि सक्दिनँ, तर शिक्षा दिन चाहिँ सक्छौँ बाइबलबाट भन्नु भन्दाखेरि उहाँले भन्नुभयो, वचन सुनेर मात्रै हुने रहन्छ। त्यसो भए वचनले चाहिँ सबै कुरा बताएको हुँदो रहेछ, तर त्यो वचनलाई कसरी स्वीकार गर्ने भन्ने कुराले पो हामी त चेन्ज हुने रहेछौँ भन्ने जब अर्थ बुझ्नुभयो, उहाँले छुट्टै प्रकारले बाइबल पढ्नुभयो। हामी वचन त बिहानदेखि बेलुकैसम्म यहाँ सुनिरहेको हुन्छौँ नि त, होइन? काममा होस् या जे होस्, वचन सुन्दैमा परिवर्तन चाहिँ हुँदैन है प्रिय। वचनलाई स्वीकार गर्ने हृदय तपाईँ र मेरो छ कि छैन? यो वचन चाहिँ मेरो लागि हो, आज ठ्याक्कै भयो भनेर आजैदेखि तोडफोड गरेर चाहिँ हृदयलाई स्वीकार गर्यो भने, कठोर बनायो भने त अहिले जति मिठो वचन बोले पनि कठोरतामा पस्दैन। तर हृदय स्वीकारको योग्य भएर यो वचन चाहिँ मेरो निम्ति हो, आजदेखि म टर्निङ पोइन्टमा आउँछु भन्ने जसले निर्णय गर्छ उसको जीवनमा सुरुवात हुन्छ। बढ्ने कुरामा कहिले ढिलो हुँदैन। आज पनि मौका छ, भोलि पनि छ, तर संसारमा हुँदा मात्रै छ। संसारबाट बिदा भएपछि म प्रभुको सेवा फेरि गर्छु, एकचोटि पठाउनुहोस् भन्दाखेरि पाउँदैन। मेरो आफन्त छ, अरू छ भनेर पाउँदैन। एक प्रकारको दौड हो यो, दौडिसकेपछि फेरि फर्केर आउन मिल्दैन। संसारमा हुँदा मात्रै सेवाकाई हुने हुनाले गर्दाखेरि हामी यतिको सक्ने व्यक्ति, काम छ, परिवार छ, व्यवसाय छ, सेवाकाईको कुरो जहाँ आउँछ यस लर्ड भनेर मौका सम्झेर गर्नेले मात्रै उसको जीवनमा आशिष ल्याउँछ। आमेन। त्यसले गर्दा मौका सम्झिनुपर्छ। जसरी काम नगरी हुँदैन, 5 मिनट क्लक आउट गर्न ढिलो भयो भने निकाल्छ भनेर डर त्रास हुन्छौँ, परमेश्वरको लागि डराउँछौँ कि त? आज सेवा, आज चाहिँ अप्सन हो, आज भ्याइन भन्छौँ हामी, किनभने परमेश्वरले चाहिँ छुट दिएको होइन। परमेश्वरले पनि यो छोरा पनि आयो हुन्थ्यो भनेर बोलाइराख्नु भएको हुन्छ। तर हामी चाहिँ यो सकेर मात्रै जान्छौँ, अथवा परमेश्वरले भोलिदेखि फेरि काम गरिहाल्नुहुन्छ नि भनेर साधारण सोच्छौँ हामी। तर म्यानेजरलाई कति ठुलो बनाउँछौँ, 5 मिनट गएन भने त भोलिदेखि त पोइन्ट आउँछ भनेर डराउँछौँ। त्यसको मतलब मैले कामलाई विरोध गरेको होइन, म पनि सिरियस हुन्छु काममा। कामको काममा काममै सिरियस हुने, प्रभुको काम जहाँ आउँछ त्यसलाई पनि सिरियस भएर गर्ने। मजाले कमाउनुहोस्, मजाले सेभिङ पनि गर्नुहोस्, तर प्रभुको काम आयो भने प्रभुको काममा पनि त्यति नै लागि परेर गर्नुहोस्, अनि मात्रै हाम्रो जीवनमा आशिष आउँछ। अनि म अन्तिममा गएँ। अब हामीलाई के कुराले सहकर्मी बनाउँछ त? सहकर्मीको अर्थ हेऱ्यौँ, तर के कुराले चाहिँ हामीलाई सहकर्मी बनाउँछ भन्दा बाइबलमा दुइटै मात्रै कुरा दिएको छ, धेरै कुरा छ तर पनि मेन पोइन्ट चाहिँ त्यही दुइटा हो। तपाईँ र म फ्रस्ट्रेसन भएको बेलामा, तपाईँ र मलाई एकदमै गाह्रो अवस्था भएको बेलामा धेरै टाढा हुन्छौँ। विश्वासी मात्र होइन, पास्टरमा पनि धेरै प्रकारको फ्रस्ट्रेसन आउँछ। कहिलेकाहीँ त यो सेवाकाई छोडेर अरू नै व्यवसाय गरौँ कि क्या हो, अरू पनि त्यसरी जिएका छन्, यसो बेला बेला प्रार्थना गर्दा भइहाल्छ नि भने जस्तो हामीलाई पनि आउँछ। हामी पनि त मानिस हौँ। तर फेरि हामीलाई ख्रिस्टको अनुग्रहले के गर्छ? बाध्य गराउँछ सेवाकाई गर्न। होइन, यसैको निम्ति मलाई बोलावट भएको हो, यसैको निम्ति म अलग भएको हो, मलाई समस्या छ, अप्ठ्यारो स्थिति छ, मान्छेहरूले नराम्रो भनिराखेको छ, तरै पनि म बढ्नुपर्छ भनेर फेरि आफूलाई रिकमिटमेन्ट गरेर आफूले आफूलाई खनाएर प्रभुको चरणमा लानुपर्छ। प्रिय, ख्रिस्टको अनुग्रहले हामीलाई सहकर्मी बनाउँछ। काम गर्न मन लाग्दैन, चर्चमा पनि मिल्ने छैन, नसकौँ भने जस्तो पनि कहिलेकाहीँ आउँछ। तर के कुराले चाहिँ हामीलाई फेरि बाध्य बनाउँछ भन्दा ख्रिस्टको अनुग्रहले। अनुग्रह हामीसँग प्रशस्त भएको हुनाले यो हृदय पखालिदिन्छ, फेरि काम गरौँ गरौँ मन लाग्छ। दोस्रो कोरिन्थी 6:1 भन्छ, परमेश्वरका सहकर्मी भएको हुनाले हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदियो। हरेकलाई उहाँको अनुग्रह प्रशस्त छ। अनुग्रहको कारणले गर्दा नि हामी हराएको व्यक्ति भेटाइएका छौँ। अनुग्रहको कारणले गर्दा हामीले उद्धार पाएका छौँ। अनुग्रहको कारणले गर्दा हाम्रो इच्छा उद्देश्य मेरो होइन, अब परमेश्वरको इच्छा उद्देश्यमा चलेका छौँ भने ख्रिस्टको अनुग्रह हरेकलाई बराबरी रूपमा दिनुभएको छ भने त्यसलाई व्यर्थ हुनु चाहिँ दिनु भएन। त्यसको मतलब म काम गर्दिनँ, उद्धार पाइहालेको छु, स्वर्ग जान्छु मात्रै होइन रहेछ। संसारमा रहँदाखेरि हरेकको जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ कि तपाईँ र मैले चाहिँ यस लर्ड, म तपाईँलाई पछ्याउँछु, तपाईँको सेवामा म सहभागिता हुन्छु भन्छौँ कि त? यी कुराले चाहिँ हामीलाई बाध्य गराउँछ। तपाईँ र म ब्याकस्लाइड भएको बेलामा फेरि रिकमिटमेन्ट गर्नुपर्छ। परमेश्वरको वचनबाट, अगुवाहरूले दिएको सुझावबाट फेरि ख्रिस्टको अनुग्रहले मलाई बाध्य गरायो भनेर आफूलाई रिकमिटमेन्ट गर्न सक्नुपर्छ। अर्को कुरो चाहिँ परमेश्वरको असल कामले हरेकको जीवनमा परमेश्वरले एउटा असल काम सुरुवात गर्नुभएको छ। प्रत्येकको भनेको मैले एक एक व्यक्ति जसले ख्रिस्टलाई व्यक्तिगत रूपमा तपाईँ र मैले स्वीकार गरेका छौँ, त्यतिखेरदेखि नै तपाईँ र मेरो जीवनमा उहाँको असल काम सुरु भइसकेको छ। तर धेरैले आफूलाई देख्दैन, धेरैले आफूलाई देख्दैन त्यो काम। मेरो जीवनमा आशिषै छैन, मेरोमा त होइन होला, अलिकति अग्रसरहरूमा पो काम सुरु भएको होला भनेर त्यो देख्दैनौँ। एउटा कुरो भन्छु, सत्य कुरा प्रिय हो, तपाईँले सुन्नुपर्छ। परमेश्वरको काम चाहिँ सबै कुरो मिल्यो अनि म गर्छु भन्न थाल्नुभयो भने कहिले पनि मिल्दैन। यस्तो व्यक्तिले हात उठाइदिनुहोस् त, अब मसँग कुनै समस्या छैन, आजसम्म मैले सबै सुल्झाएँ, सबै डन भयो, अब चाहिँ म प्रभुको काम गर्छु भन्ने यहाँ कोही नै छैन। भोलिपल्ट पनि त्यही नै आउँछ। भोलि बिहान उठेदेखि नै समस्या हुन्छ, यता दुख्न थाल्छ, परमेश्वरको काम गर्दाखेरि गाह्रो हुन्छ, नपुगे जस्तो हुन्छ, अभाव अभाव हुन्छ। जब राम्रो सत्य कुरा गर्न थालिन्छ नि, अनि चाहिँ अभाव देख्न थालिन्छ। हिजोसम्म थिएन, त्यतिखेर आइफोन किन्न पनि पुगिरहेको हुन्थ्यो, यता अरू एक्स्ट्रा गर्न पनि पुग्छ, एउटा फुट्ने बित्तिकै अहिले गएर अर्को ल्याउन पनि हामी सक्छौँ। तर जब प्रभुको कामहरूमा पनि भिजेर गर्छौँ, आफूलाई अभाव देख्छौँ। शैतानले त्यही चाहन्छ, त्यो गर्ने होइन। हरेकको जीवनमा परमेश्वरले पहिलो फिलिप्पी 1:6 अनुसार एउटा असल काम सुरु गर्नुभएको छ। म पढ्छु त। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा भनेको हरेक विश्वासीमा असल काम सुरु गर्नुभयो, उहाँले नै त्यो यीशु ख्रीष्टको दिनमा पुरा गर्नुहुनेछ। भनेको हामी कन्टिन्यू सर्भिस, संसारमा रहिन्जेल परमेश्वरको सेवा हामीले गरिराख्नुपर्छ। कहिलेसम्म भन्दा हामी संसारमा जीवित रहिन्जेल र ख्रीष्ट फेरि दोस्रो आगमन भएर नआइन्जेलसम्मको यात्रामा तपाईँ र म एक्टिभली इन्भल्भ भइराख्नुपर्छ। डजन्ट म्याटर what, मेरो जीवनमा जेसुकै होस्, कहिलेकाहीँ काम पनि स्लो हुन्छ, कहिलेकाहीँ परिवारबाट फ्रस्ट्रेसन हुन्छ, कहिलेकाहीँ मण्डलीबाट पनि भने जस्तो हुँदैन, मलाई त्यसले बुझ्दैन, कहिलेकाहीँ मानिसहरू मबाट टाढा भए जस्तो हुन्छ। यस्तो कुरोले ख्रीष्टको अनुग्रहबाट हामी बाहिर हुनुहुन्न, व्यर्थमा अनुग्रहलाई पन्साउनुहुन्न। यतिखेर झन् आफूलाई रिकमिटमेन्ट गरेर ख्रीष्टको अनुग्रह ममा प्रशस्त छ, अरूले त्यागे तापनि मानिसहरूको देखावटको लागि होइन, ख्रीष्टको निम्ति म बढ्छु भनेर जसले कमिटमेन्ट गर्छ उसको जीवनमा फेरि त्यत्तिकै आशिष आउँछ। परमेश्वरले त्यत्तिकै आशिष गर्नुहुन्छ। धेरै पाप गरेको थियो, धेरै डेन्जर कामहरू गरेको थियो, अलिक अनुग्रह कम होला भन्ने हुँदैन प्रिय हो। जसरी एउटा छोराले जतिसुकै नराम्रो काम बिगाएर आए पनि संसारको बाउ र आमाको नाताले क्षमा दिएर ठिक छ अबदेखि नगर भनेर भोलिदेखि त्यो पाप बिर्सिन्छ। त्यसै गरी सारा ब्रह्माण्ड रच्ने परमेश्वरले त त्यो कहाँ इख राखिराख्नुहुन्छ, यसले चाहिँ यस्तो गरेको थियो, यसलाई अलिक कम्ती क्षमा हुँदैन। तपाईँ र मेरो जीवनमा त्यतिखेरै काम सुरु हुन्छ। अनि सबैले म उत्साह दिन चाहन्छु, सबैको जीवनमा परमेश्वरले असल काम सुरु गर्नुभएको छ, त्यो नदेखेको मात्रै प्रिय हो। हरेकको जीवनमा म पढेको छुइनँ, अलिक कम्ती छु नभन्नुहोस्, नपढे पनि त वचन सुन्न सक्नुहुन्छ। आजकल धेरै एप्सहरू निक्लेको छ, तपाईँहरूलाई म यहीँबाट बताउन चाहन्छु। थ्रु the Bible भन्ने एउटा एप्स छ, त्यसमा उत्पत्तिदेखि प्रकाशसम्म जुनै भाषामा, नेपाली मात्रै होइन, तामाङ हुनुहुन्छ भने तामाङ भाषामा, भुटानको त्यो जङ्खाकमा जङ्खैमा पनि जुनै भाषामा पनि निकालेको छ मानिसहरूको सुविधाको लागि। गाडीमा यसो अरू गीत लाउनुभन्दा त्यो वचन लाउँदै हिँड्नुभयो भने सुनाइबाट पनि विश्वास आउँछ। मैले भन्न खोजेको पढ्न सक्नु भएन भने यस्तो अरू सुविधाहरू पनि छ। अथवा घरमा छोरालाई राख्नुहोस् जसले नेपाली प्रष्ट पढ्छ, डिभोसन गर्नुहोस् वरिपरि बसेर प्रार्थनाद्वारा। अनि नानीलाई पढ्न लाउनुहोस् एउटा खण्ड, दिनमा एउटा भर्स पढ्यो भने 365 डेजमा 365 डेजै पढिन्छ। बाइबल सक्नु पर्दैन, उत्पत्तिको प्रकाशन सक्ने मात्रै हाई लेभल पनि होइन, जीवनलाई कसरी लिँदैछ भन्ने कुराले फरक पार्छ। जहिले पनि म भन्ने गर्छु, बाइबल फरर पढ्ने मात्रै धेरै पढेको होइन, त्यसलाई लिएर जीवनशैलीमा बदल्ने व्यक्ति चाहिँ ख्रीष्टमा बढेको हुन्छ। त्यसले गर्दाखेरि यो दुईटा कुराले मात्रै हामीलाई सहकर्मी बनाउँछ, एउटा चाहिँ ख्रीष्टको अनुग्रहले, अर्को चाहिँ परमेश्वरको असल कामले। अनि कन्क्लुजनमा म भन्न चाहन्छु, हामी प्रत्येक विश्वासी परमेश्वरका सहकर्मी हौँ। फेरि एकचोटि रिभाइज गरेको है मैले, प्रत्येक विश्वासी, एउटा मात्रै होइन, प्रत्येक विश्वासी हामी परमेश्वरको सहकर्मी हौँ, कोवर्करहरू हौँ। अनि हरेक मण्डली चाहिँ के हो? परमेश्वरको खेत हो। यो चाहिँ एउटा भवन खेत हो, यो एउटा बिल्डिङ मात्रै नभएर एउटा खेत हो जहाँबाट चाहिँ उम्रिन्छ, बढ्दै जान्छ। अनि हरेक विश्वासी चाहिँ त्यही खेतमा रोपिएको एउटा बिरुवा हो। म बिरुवा हो भने अब म बढ्नै पर्छ नि त। जीवित मण्डलीको, जीवित एउटा परमेश्वरको म छोराछोरी हुँ भने अब म नबढी बसेँ भने संसारले हेर्दा मलाई उस्तै देख्छ, म बढ्नै पर्छ। कस्तोमा बढ्नु भन्दाखेरि परिपक्वतामा बढ्नु, हिजोको जस्तो दुधे बालक जस्तो भएर होइन, खदिलो भोजन खाएर म बढ्नुपर्छ। अर्को कुरो, मण्डलीमा सहभागी हुनु भनेको ख्रीष्टको शरीर निर्माण गर्नु है। मैले भने ख्रीष्ट एउटा मण्डलीको शरीर हुनुहुन्छ भने त्यो शरीरमा चाहिँ हामी निर्माण हुँदै जानुपर्छ। हरेक विश्वासी चर्च आउँदाखेरि हामी सहभागिता भइरहेको हुन्छ। प्रेरितको समयमा पनि सँगै रोटी भाँच्थे, प्रार्थना गर्थे, सेवाकाईमा एकै मन भएर प्रभुलाई महिमा दिन्थे। आजको मण्डलीमा पनि त्यही हुनुपर्छ। सँगै रोटी भाँच्नु भनेको सहभागिता हो। हामी सहभागी भएर ख्रीष्टको मण्डलीलाई निर्माण गर्छौँ। अनि अर्को चाहिँ के भने ख्रीष्टले सुरु गर्नुभएको काम यस संसारमा हुँदा नै पुरा गर्नुपर्छ। यो अर्को च्यालेन्ज तपाईँ र मैले भोलि गरेर हुँदैन। हामी अनन्तको भागीदार त अलरेडी भएको छौँ प्रिय हो, तर अर्को जिम्मा पनि हामीलाई छ, इनामको लागि हामीले काम गर्नै पर्छ। कोरिन्थीको मण्डली, थेसलोनिकीको मण्डली जस्तो नहौँ, बसेर केही काम नगर्ने, ख्रीष्ट कहिले आउनुहुन्छ होला भनेर पर्खिरहने होइन। आउने दिन त एक सेकेन्डको आँखाको निमेकमा आउनुहुन्छ नि, तर पर्खिने होइन। काम गर्दा गर्दै हृदय तयार बनाउँदा बनाउँदै आएको पो मजा हो त, पर्खिरहेर आएको मजा हुन्छ। तपाईँको घरमा, मेरो घरमा चोरले सूचना दिएर आउँदाखेरि हामी पर्ख्यौँ भने के मजा? अचानक आएर चोर हो भने पो मजा त होइन, चोरी नि आएर लग्यो, थाहा पाएन कसैले भनेको राम्रो त। त्यसले गर्दाखेरि पर्खिनु पर्दैन, काम गर्दै जाउँ, सकेसम्म दिल खुलाएर काम गर्दै जाउँ। ख्रीष्ट आउनुभएको दिन हाम्रो हृदय तयारी नै भएको हुन्छ र उहाँसँग हामी जान्छौँ। अनि लास्टमा एउटा की भर्स पढेर म सक्नेछु। यहाँ भनेको छ पहिलो कोरिन्थी 12:4-6 सम्ममा, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ।
सेवाहरू धेरै थरीका छन्, हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। मण्डलीमा धेरै प्रकारको वरदान भएको व्यक्ति हुन्छ। हामी सेवकहरूलाई पनि च्यालेन्ज छ। कतिचोटि हामी त्यो व्यक्तित्वलाई चिन्न सक्दैनौँ। प्रभुलाई महिमा दिनलाई ऊ अक्सर भएर बसेको हुन्छ, अगुवा पास्टरलाई भन्न चाहेको हुँदैन। हामीले पनि उसको एउटा भन्छ नि डिभाइन नेचरलाई, परमेश्वरप्रतिको भोक प्यासलाई हामीले बुझेर उसलाई जिम्मा दियौँ भने परमेश्वरकै महिमाको लागि उसले गर्न सक्छ। हुनसक्छ बाइबलको ज्ञानको कमीले गर्दा उसले भन्न नसकेको हुनसक्ला, तर हामीले वरदानहरू चिनेर हरेकलाई खटाइयो भने, जसरी रोप्ने केही होइन, that's okay, पानी हाल्ने पनि केही होइन, तर बढाउने परमेश्वर हुनुहुन्छ। मण्डलीमा पनि सबैले केही न केही गर्नुभएको हुन्छ। जस्तै आज उदाहरणको लागि हामी सबै आयौँ, वचन पनि सुन्यौँ, जस्तै म्युजिकहरू बजाउनलाई उहाँले केही गर्नुभएको थिएन भने अलिकति खल्लै हुन्थ्यो। अनि वर्सिप गर्नेले आफ्नो जिम्मा गर्यो, अर्कोले अर्को जिम्मा गर्यो। त्यही भएर एउटा मण्डली एउटा सुसज्जित ढङ्गले ख्रिस्टको निर्माण भयो। केही नगर्दा पनि त आएर सहभागी हुँदा त हुन्छ नि, तर राम्रो हुनको लागि ख्रिस्टलाई एउटा बेस्ट पर्फर्मेन्स दिउँ आज भन्नको लागि चाहिँ तपाईँ र म हरेकले सहभागी हुनैपर्छ। र आजको वचनबाट म यही उत्साह दिन चाहन्छु, म केही जान्दिनँ प्रिय कहिले नभन्नुहोस्। बिजी हुँदा हुँदै पनि अगुवा पास्टरले केही नयाँ योजना निकालेर भलाइको लागि प्रार्थना गर्नको लागि भन्यो भने यस म पनि सहभागी हुन्छु भनेर भन्ने बानी बसालौँ। म भ्याउँदिनँ भनेर भने जीवनभरि भ्याउँदिनँ हुन्छ। हिजो 10 वर्षमा पनि त्यस्तै थियो, आज पनि सुल्झेन, भोलि पनि त्यस्तै हुन्छ। तर काम गर्दा गर्दै बिजी हुँदा हुँदै प्रभुको महिमा गर्ने व्यक्ति मात्रै असल हो। पावलको जीवन हेर्नुभयो भने त्यही छ होइन, सङ्कट अभाव आउँदा आउँदै पनि उसले ख्रिस्टको अनुग्रहले मलाई बाध्य गराउँछ भनेर आफैलाई कमिटमेन्ट गरेको कारणले अहिले ऊ पावल सफल भएको छ। परमेश्वरले यहाँहरू सबैलाई महान गरी आशीर्वाद दिनुभएको होस्। आमेन।